सभामुख महोदय, सरकारले हट छोडोस्, विप्लवले हिंसा छोड्नुपर्छ। सशस्त्र द्वन्द्वमा बाँचे सत्तामा पुगिन्छ, मरे नागरिकता जान्छ भन्ने गृहमन्त्रीको भनाइबाट समस्या समाधान हुँदैन। गम्भीर बन्नुहोस्, हिजोका आफ्ना दिन सम्झिनुहोस्, भोलि नेपालीलाई थप दुःख नदिनुहोस् आग्रह गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, शान्ति सुरक्षा दिन नसकेको यो सरकारले आफ्नो हटलाई नत्याग्ने र त्यसको परिणामस्वरूप विप्लव समूहले आफ्नो हिंसा नत्याग्ने हो भने नेपाली जनताले कहिलेसम्म पीडा र मर्का बेहोर्ने, त्यसको जवाब सरकारले दिन म चाहन्छु, प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, माननीय गृहमन्त्रीजीले हिजो भर्खरै श्रृङ्खलाबद्ध घटनामा 4 जना जुन मृतक भएका हुन् उनीहरू नेपाली नागरिक होइनन्, जनता होइनन् भन्नुभयो। ती को हुन् भन्ने कुरा पनि यस सदनमा म जानकारी चाहन्छु। सभामुख महोदय, पाँच थरको हत्याकाण्डमा दुईवटा परिवारको हत्या हुँदै जाँदा 2 किलोमिटरको दूरीमा त्यो दुईटा परिवार थियो। त्यहाँको गृह प्रशासनले त्यो मुकुण्डधारी हतियार लिएर ती समूहहरूले हत्या गर्न जाँदाखेरि त्यहाँको गृह प्रशासनले सुरक्षा दिन किन सकेन, यसको पनि जवाब म सभामुख मार्फत गृहमन्त्रीसँग जान्न चाहन्छु।
सरकारले चाहिने जुन आज यो रोस्टमबाट हाम्रा गृहमन्त्रीजीले बोलिराख्नु भएछ, त्यही हिजोको सरकारले पनि बोल्थ्यो। हिजोको बोल्ने सरकार र आज उहाँहरू त्यही ठाउँमा गृह मन्त्रालय सम्हाल्दाखेरि आज त्यही भाषा बोलिराख्नु भएछ भने हिजोको विगतमा गरेको सरकारले त्यो काम गलत थियो कि सही थियो उहाँले भन्न पर्यो। त्यही मात्र होइन, आज 4 जनाको हत्या भएको छ, बम विस्फोटमा परी मृत्यु भएको छ। त्यो घटनामा आज हिजोको त्यही द्वन्द्वकालमा उहाँहरूको सहयात्रीबाट नै त्यही सहयात्रीको समूह आज अग्रसर छ। के म प्रश्न गर्न चाहन्छु के आज जो मरे पनि, जो मारिए पनि के ती नेपाली नागरिक होइन? के आज गृहमन्त्रीजीले बोल्दाखेरि ती नेपाली नागरिक होइनन् भनेर जुन शब्द बोलिराख्नु भएको छ, के हिजो पनि जो मारिए?
माननीय सांसदजीहरूले उठाउनु भएको प्रश्नहरू, जिज्ञासाहरू, सुझावहरू आलोचनाको निम्ति म धन्यवाद दिन चाहन्छु। यस शान्ति सुरक्षा दिन नसकेको भन्ने विषय उठाउनु भएको छ। हाम्रो निष्कर्ष के छ भन्दाखेरि हामीले यो सरकार गठन भएदेखि यहाँसम्मको समीक्षा गर्दाखेरि देशमा शान्ति सुरक्षा कायम गर्नमा चाहिँ मूलभूत रूपमा चाहिँ यो सरकार सफल रहेको छ भन्ने नै हाम्रो निष्कर्ष छ। यो सरकार गठन हुनुभन्दाको अगाडिको अवस्था र यहाँसम्मको अवस्थालाई हेर्दाखेरि हामी देशमा शान्ति सुरक्षा कायम गर्नमा मूलभूत रूपमा सफल रहेका छौँ भन्ने नै हाम्रो निष्कर्ष छ। तथ्यहरूले यो कुरालाई नै साबित गर्छन्। हामीले सम्पूर्ण रूपमा नै शान्ति सुरक्षा यहाँ कायम भइसक्यो भन्ने हाम्रो त्यो निष्कर्ष होइन र हामीले यसलाई पूर्णता दिनको निम्ति सरकार चाहिँ प्रयासरत छ। र अर्को कुरा यहाँ माननीयज्यूहरूले अलि बढी जोरदार रूपमै उठाउनुभयो, जो हिजो विस्फोटनमा जसको निधन भएको छ ती नागरिक होइनन् भने को हुन् भन्ने सवाल अलि बढी जोरदार रूपमै उठाउनु भएको छ। म फेरि पनि स्पष्ट गर्न चाहन्छु कि ती सामान्य नागरिक होइनन् भन्ने नै भनाइ हो। यहाँ ती जनता होइनन्, ती चाहिँ ती घटना घटाउनेहरू हुन् भन्ने यहाँ खोजिएको हो। यो किनभने यो जुन विस्फोट भयो हिजो, यो त्यो विस्फोटक पदार्थहरू तयार गर्ने क्रममा त्यो विस्फोटन भएको छ र यो घटनासित चाहिँ सम्बन्धितहरू नै चाहिँ यसमा त्यहाँ निधन भएको छ। यो दुई ठाउँकै जो घटनाहरू जहाँ जो विस्फोट भएर मरेका छन्, त्यो चाहे यो सुकेधाराको होस् या घट्टेकुलोको चाहिँ, त्यहाँ त्यो बम बनाउने क्रममा नै चाहिँ केही उनीहरूको प्राविधिक त्रुटिहरू भए, त्यो कारणले गर्दाखेरि त्योसित सम्बन्धितहरूको त्यहाँ ज्यान गएको छ। अहिलेसम्मको अनुसन्धानले त्यही कुराहरू पुष्टि भएको छ र अहिले जो गिरफ्तार भएका छन् त्यो प्रमाणसहित नै ती गिरफ्तारी भएको छ। किन यो विस्फोट गराउनेहरू र यो चाहिँ गैर कानुनी र आपराधिक क्रियाकलापसित सम्बन्धित नै ती व्यक्तिहरू थिए। त्यस कारणले तिनीहरूलाई हामीले सामान्यतः चाहिँ त्यसलाई हामी जनता भन्दैनौँ। यहाँ मैले सायद शब्दको चयनमा सायद त्यहाँ कमी हुनसक्छ, नागरिक भन्ने शब्द त्यहाँ मेरो खास सार चाहिँ ती चाहिँ घटनासित सम्बन्धित चाहिँ व्यक्तिहरू हुन्, ती सामान्य चाहिँ जनताहरू होइनन् भन्ने सेन्समा मैले भन्न खोजेको थिएँ र त्यही रूपमा म बुझ्न हुन म अनुरोध गर्छु। र यहाँ अरू पनि जब प्रश्न यो कतिपय मित्रहरूले यहाँ अलि गम्भीर विषयहरू उठाउनु भएको छ। यहाँ यो सरकार र जसले यो घटना घटाए चाहिँ विप्लव समूहसित कहीँ साँठगाँठ त छैन भन्ने किसिमका प्रश्नहरू पनि उठाउनु भएको छ। मलाई लाग्छ चाहिँ यी प्रश्नहरू चाहिँ नाजायज प्रश्नहरू हुन्। चाहिँ यो प्रश्नलाई चाहिँ उल्टाएर हेर्दाखेरि कतै यी प्रश्नहरूको चाहिँ तिनीहरूसित सम्बन्ध त छैन भन्ने त्यतातिर पनि यसलाई चाहिँ उल्टाउन सकिन्छ, चाहिँ कहीँ सहकार्य त छैन भन्ने चाहिँ मलाई लाग्छ यो विषयहरू त्यो होइनन् चाहिँ। जसरी र यसैसित सम्बन्धित प्रश्नहरूमा चाहिँ जुन वार्ताको सन्दर्भ छ, सरकारले चाहिँ राज्यले चाहिँ यो समूहलाई चाहिँ शान्तिपूर्ण तरिकाले संवादद्वारा चाहिँ यो समस्या हल गर्नुपर्छ भन्ने कुरा सुरुदेखि भन्दै आएको छ र अहिले पनि त हामी भनिरहेकै छौँ। चाहिँ हामीले अहिले जो प्रतिबन्ध लगाएका छौँ त्यो उनीहरूको क्रियाकलापमाथि लगाइएको। अपराध भनेको जसले कानुनलाई मिच्छ त्यसलाई हामी अपराधी भन्छौँ। त्यो सामान्य चाहिँ जनता हुँदैन। चाहिँ संविधान मिच्ने, कानुनहरूलाई मिच्ने र कानुन विपरीत चाहिँ गतिविधिहरू क्रियाकलापहरू गर्ने क्रियाकलापलाई नै हामी अपराध भन्छौँ। त्यस कारणले चाहिँ यहाँ जो हामीले भनेका छौँ कि यो विस्फोटन गर्ने कुराहरू चाहिँ र चाहिँ जनतालाई चाहिँ आतङ्कित पार्ने, जबरजस्ती गर्ने, अपहरण गर्ने, चाहिँ हत्या गर्ने कुराहरू चाहिँ ती सामान्य कुराहरू होइनन्, चाहिँ सामान्य गतिविधि होइनन्। हाम्रो कानुनले ती कानुन विरोधी कुरा हुन् र ती आपराधिक घटनाको रूपमा चाहिँ त्यसलाई कानुनले परिभाषित गर्छ। त्यही रूपमा चाहिँ हामीले चाहिँ एकातिर उनीहरूलाई हामीले कानुन मिचिराखेको हुनाले, गैर कानुनी चाहिँ गतिविधि गरेको हुनाले तिनीहरूलाई नियन्त्रणमा लिने, कानुन कटघरामा ल्याउने एकातिर सरकारले त्यो काम गरिरहेको छ भने अर्कोतिर उनीहरूलाई चाहिँ एउटा वार्ता संवादद्वारा चाहिँ उनीहरूका यी गतिविधिहरूलाई नियन्त्रण गर्ने र एउटा मूल प्रवाहमा ल्याउने प्रक्रियालाई पनि सरकारले चाहिँ गरिरहेको छ। र त्यसैको परिणामको रूपमा जो यहाँ माननीयजीले उठाउनु भयो, कतिपय यो वार्ताको यो परिणाम त होइन, यो विस्फोटन भन्ने मलाई लाग्छ यो अलि अतार्किक असङ्गत प्रश्न भयो कि भन्ने लाग्छ। र यहाँ यो पाँच थरको बारेमा पनि माननीयज्यूहरूले उठाउनु भएको छ, यसमा अनुसन्धान जारी छ र कतिपय यी घटनाहरू योसित सम्बन्धित घटनाहरू अलि पहिला पनि भएका थिए। यो खाजामा सिसा मिसाएर चाहिँ दिएको र चाहिँ त्यो बेला चाहिँ प्रशासनलाई यो कुरा थाहा थियो चाहिँ यो घटना घट्नुभन्दा अगाडि किन चाहिँ त्यसमा चाहिँ एउटा सजगता अपनाएन भन्ने जो प्रश्नहरू यहाँ आएको छ, निश्चय पनि चाहिँ यसले हाम्रो ध्यान आकर्षित गरेको छ। यो विषयमा चाहिँ गृह मन्त्रालयलाई यो विषय थाहा थिएन चाहिँ, सायद यो विषय पहिला थाहा भएको भए हामीले पूर्व एउटा सजगता अपनाउने सक्ने थियौँ होला चाहिँ। तैपनि अब अहिले ती सबै चाहिँ विगतका सबै श्रृङ्खलाहरूलाई चाहिँ ध्यानमा राखेर अहिले अनुसन्धान जारी छ र निश्चय पनि चाहिँ ती श्रृङ्खलाहरूलाई हामीले जोडेर हेर्दाखेरि त्यो अपराधीहरू सायद छिटै नै पत्ता लाग्नेछन् र उनीहरू कानुनको कटघरामा आउनेछन्। अब यहाँ माननीयजीहरूले मुख्यतः यी जो दार्चुलाको घटनासित सम्बन्धित विषयहरूमा पनि यहाँ आएको छ सुझावहरू कि त्यहाँ उपचारका सन्दर्भमा निश्चय पनि सरकारले जो त्यो सन्दर्भमा चाहिँ घाइते भएका छन् सरकारले चाहिँ तिनीहरूको उपचार गर्नेछ। यो पाँच थरको सन्दर्भमा पनि सरकारले नै त्यसको उपचारको व्यवस्था मिलाएको छ र उनीहरूलाई आवश्यक चाहिँ राहत दिने प्रक्रिया पनि सरकारले निश्चय पनि अगाडि बढाउने नै छ। र अरू मोटामोटी यी नै हुन्। यहाँ अब यो सन्दर्भसित सम्बन्धित नभए पनि कतिपय माननीयजीहरूले चाहिँ यो गिरीशचन्द्रको प्रतिवेदन चाहिँ कहिले सार्वजनिक गर्ने हो भन्ने कुरा यो बारेमा प्रधानमन्त्रीजीले यहाँ भनिसक्नु भएको छ। यसलाई एउटा उपयुक्त समयमा यसलाई चाहिँ सार्वजनिक गरिनेछ, यसको अध्ययन हुँदैछ र त्यसलाई उपयुक्त समयमा त्यसलाई हामी सार्वजनिक गर्ने नै छौँ।
र मूलत यहाँ उठेका चाहिँ जिज्ञासाहरू यिनै वरिपरि रहेका छन् धेरैजसोको। र एकजना माननीयजीले अब जस्तो रोपियो चाहिँ त्यस्तै फल्छ भन्ने चाहिँ यहाँ विषय उठाउनु भएको छ। यो सरकारले चाहिँ यो रोपेको होइन, र त्यो अनुसार यो फलेको पनि होइन चाहिँ। त्यस कारण मलाई लाग्छ यो सन्दर्भ पनि चाहिँ यहाँ अलिकता मिल्दैन चाहिँ। बरु जे चाहिँ उम्रिएको छ त्यो असंवैधानिक छ, गैर कानुनी छ र यी सबैलाई चाहिँ एउटा कानुनको संविधानको सीमाभित्र ल्याउनु पर्छ भन्नेमा सरकार चाहिँ दृढ छ, स्पष्ट छ। हामी त्यही अनुसार नै अगाडि बढिरहेका छौँ। र कतिपय भाषाको कुराहरू पनि यहाँ कतिपय माननीयजीहरूलाई उठाउनु भएको छ। मलाई लाग्छ यो अलि पुरानो चाहिँ भूतपूर्व चाहिँ गृहसित सम्बन्धित मन्त्रीजीले अलि बढी चाहिँ गम्भीर रूपमा उठाउनु भएको छ। यही भाषा त हामीले बोल्थ्यौँ हिजो, होइन, भने चाहिँ आज चाहिँ त्यो कसरी चाहिँ मिलेन भन्ने जस्ता यहाँ प्रसङ्ग पनि उठाउनु भएको छ। र हिजो र आजको अवस्थामा नितान्त फरक छ। त्यस कारणले हिजोको अवस्था राजतन्त्र, निरङ्कुश राजतन्त्रको अवस्था थियो, आज हामी गणतन्त्रको अवस्था। हिजोका प्रश्नहरू चाहिँ राजतन्त्रको, निरङ्कुश राजतन्त्रको विरुद्ध उठेका थिए, गणतन्त्रको पक्षमा चाहिँ, भने आज चाहिँ त्यो अवस्था होइन चाहिँ। त्यस कारणले आज र चाहिँ हिजोको अवस्थामा नितान्त फरक छ। आज जुन किसिमको प्रश्नहरू उठाइएको छ राजनीतिक रूपमा होस् वा अरू कानुनी रूपमा चाहिँ त्यो आजको प्रसङ्गसित मिल्दैन चाहिँ। र अरू मलाई लाग्छ यो मोटामोटी यिनै प्रश्नहरू वरिपरि आएका छन्। मैले सामान्यतः यिनै कुराहरूलाई निम्ति धन्यवाद दिन चाहन्छु।